अब मात्र यो पोर्सनमा गएपछि भर्याङ आयो हो, यो पोर्सनमा गएपछि भर्याङ आयो। हामीले ओपन वेल पनि भर्याङ पनि सेन्टर ओपन वेल राख्यौँ, ठिक छ। अब यो फ्लोरबाट आएर चाहिँ लिफ्ट खुल्यो भनेको हाम्रो पछाडिबाट तल वाइज गर्ने हो भने त ground floor, first floor, second floor भयो। यो अगाडिबाट हेर्ने हो भने चाहिँ यो ग्राउन्ड फ्लोर हो है। अगाडिबाट हेर्ने हो भने यो ग्राउन्ड फ्लोर यो आयो। यसरी भर्याङ चढिसकेपछि यहाँसम्म त हाम्रो मान्छे छिर्न सक्छ। यहाँनिर गएर एउटा कमन टोइलेट निकाल्यो। कमन टोइलेट चाहिँ भर्याङ मुनि होइन, जाने चाहिँ भर्याङ मुनिबाट। किन यो अलिकति ठुलो बङ्गलो भएको भएर कतिवटा खुड्किला दिएको छ हेर्नु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23वटा दिएछ। किन घरमा एजेड मान्छे हुनुहुन्छ, घरमा एजेड मान्छे हुनुहुन्छ, उहाँको 10 तला 10 फिट 10.5 फिट हाइट जान्छ फ्लोर हाइट, त्यो भएर 23वटा दिएछ, ठिक छ। दिन भएको छैन यहाँबाट सर गरेर। हजुर,
स्टेयरको नम्बर छ नि, त्यो चाहिँ हामीले त्यो पढ्दाखेरि त फ्लोर हाइटको हिसाबमा निकाल्ने भन्ने भने त्यो।
जस्तै अब यहाँ 23वटा छ हो। अब मेरो फ्लोर हाइट जस्तै मानौँ मैले फ्लोरदेखि फ्लोरको हाइट 10 फिट 5 इन्च राख्छु भने हो भने टिआर एन्टर, त्यो भनेको कस्तो हो त हेर्नु है एक मिनट। त्यो भनेको कस्तो हो त भने स्ट्यान्डर्डमा गयो 10 इन्टु 12 हो, 10 फिट भने प्लस 5, हाम्रो 125वटा फिट 125 इन्चमा कतिवटा अटाउनु पर्यो? 23वटा। भनेको एउटा कति 5.5 मात्र रहेछ एउटा हो। 5.43 म लेख्दिनँ, म के गर्छु यसलाई क्लिक गर्छु, डिआइभिआइडी डिभाइड गर्छु, क्लिक गरेर यसमा कतिवटा चाहियो त मलाई 23वटा चाहियो भनेर क्लिक गरिदिन्छु। ठ्याक्कै 23वटा पार्टमा डिभाइड भयो हेर्नु, डिआइभिआइडिई डिभाइड, इक्वली डिभाइड हुन्छ यसले चाहिँ है। अब यहाँ गएपछि हजुर हजुर,
म्याम। यो यसमा यो प्लानमा चाहिँ यो ड्यास लाइन र कन्टिन्युअस लाइनले डिभाइड गरेको छ नि, अनि हामीले चाहिँ सबलाई त्यो चाहिँ कस्तो हो?
यो भनेको चाहिँ हामीले प्लान काट्छौँ आई लेभलबाट, भनेको लगभग 4.5-5 फिटबाट हामी काट्छौँ। यो ड्यास लाइन किन देखायो भने मलाई यता जाने टोयलेट जाने बाटो देखाउनु छ क्या हो। ड्यास लाइन भनेको चाहिँ यो चाहिँ मेरो आँखा लेभलभन्दा माथि हो है। मैले 5 फिटसम्म काट्दाखेरि चाहिँ यहाँ केही पनि देख्दैन भनेको है। 5 फिटसम्म काट्दाखेरि चाहिँ यहाँसम्म देख्छ, अनि त्यसपछि यो माथिको लाइन हो भनेको डट लाइन मतलब यो लाइन।
म्याम
हजुर
म्याम, त्यो सेक्सन काटेको हो।
हो, सेक्सन काटेको जस्तै हो यो।
सेक्सन काटेको हो,
मैले अस्ति म यो 3D मा म तपाईँलाई देखाउँछु होइन, जस्तै यस्तो क्या।